दुःखमा छु भनेर कहिले पनि नआत्तिनुहोस्, नमात्तिनुहोस्। यो परिस्थिति, यो समय खराब परिस्थिति भनेर तपाईँ दुःख नमान्नुहोस्। किन त भन्दा तपाईँको यो जुन परिस्थिति छ नि, तपाईँको परिस्थितिभन्दा पनि खराब परिस्थिति, गए गुज्रेको परिस्थिति, निकै विपरीत समय भएका मानिसहरू तपाईँभन्दा बढी छन् यो संसारमा। तपाईँलाई मात्रै होइन, धेरैलाई यस्तो दुःख पर्दछ। त्यसकारण यो समय खराब परिस्थितिबाट गुज्रिने मानिसहरूको सङ्ख्या बढी छ। ती मानिसहरूले यो खराब समयलाई जितेर अगाडि बढेका छन् भने तपाईँले दुःख मान्ने कुरै छैन। तपाईँ पनि एक दिन यो समय पार गरेर अगाडि बढ्नुहुनेछ। नम्बर 1। नम्बर 2, यो खराब परिस्थिति जुन समय छ नि, यो स्थायी होइन, यो सधैँका लागि होइन। तपाईँलाई यो समयले सधैँका लागि दुःख दिँदैन। कुनै कारणले तपाईँले यो समय फेस गर्नु पर्यो, यो समयसँग लड्नु पर्यो, तपाईँलाई दुःख पर्यो, अप्ठ्यारो पर्यो, तर सबै कुरा मिल्दै जान्छ, बिस्तारै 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 मिल्दै जान्छ। तपाईँ सक्रिय हुनु पर्यो, तपाईँले हरेस नखाएर लड्नु पर्यो, भिड्नु पर्यो, समयसँग जुझ्न सक्नु पर्यो। तपाईँको यो समय हटेर जान्छ। जसरी बादल फाटेर घाम लाग्छ, जसरी अँध्यारो पछि दिन आउँछ, जसरी रातपछि दिन आउँछ, त्यस्तै दुःखपछि सुख पनि अवश्य आउँछ, अवश्य पनि आउँछ, आउँछ नै। त्यसकारण दुःख मान्नुपर्ने कुरा छैन। दुःख भनेको स्थायी होइन, अस्थायी हो। यो तपाईँको विविध कारणले गर्दा आउँछ, तपाईँको परीक्षा लिनका लागि आउँछ, तपाईँलाई अझै बलियो बनाउनका लागि आउँछ, तपाईँलाई सक्रिय बनाउनका लागि आउँछ, तपाईँलाई केही दिनका लागि आउँछ। यो समय फेस गरेर लडेर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले केही न केही पाउनुहुनेछ। त्यो हेरेर पनि तपाईँले जिउनुपर्छ, बाँच्नुपर्छ, हाँस्नुपर्छ र यो खराब परिस्थितिको सामना गर्नुपर्छ, लड्नुपर्छ, एक योद्धा हुनुपर्दछ दर्शकवृन्द। त्यसकारण मलाई निकै दुःख भयो, म निकै अप्ठ्यारो स्थितिमा छु, परिस्थितिमा छु, म गएँ, अब के गर्ने भनेर हरेस कहिले पनि नखानुहोस्। यो स्वाभाविक प्रक्रिया हो, यसलाई स्वीकारेर अगाडि बढ्नुहोस्, लड्ने क्षमता राख्नुहोस्। अवश्य पनि तपाईँलाई एक दिन सुख मिल्नेछ, अझै धेरै सुख मिल्नेछ। आजको लागि यति नै। अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछु। नमस्कार।